कार्यक्रम समृद्धिका पाइलामा प्राविधिक मित्र देवकी भण्डारीसँगै म हरिगिरी हार्दिक स्वागत गर्दछौं। कार्यक्रम समृद्धिका पाइला प्रत्येक बिहिबार बिहान 8:25 बजे सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट प्रसार हुने गर्दछ। कार्यक्रमलाई हाम्रो एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्जका अतिरिक्त हाम्रो अनलाइन www.radionepalonline.com र रेडियो नेपालको मोबाइल एप डाउनलोड गरी संसारभर प्रत्यक्ष सुन्न सकिनेछ। आजको कार्यक्रममा हामीले बन्दीपुर केबल कार सञ्चालनसँगै त्यहाँ पर्यटनको विकास र हाम्रो समृद्धिलाई कसरी पर्यटनले जोडेर लान सक्दछ र फस्टाउँदै गरेको पर्यटन उद्योग र पर्यटन व्यवसायबाट नै रोजगारी र उत्पादनलाई के कसरी बढाउन सकिएला, यसबारे चर्चा गर्दैछौँ। सामान्यतया पर्यटन भन्नाले एक ठाउँबाट अर्को ठाउँको भ्रमणमा सहायता गर्ने कार्यलाई जनाउँदछ। विश्व पर्यटन संगठनको परिभाषा अनुसार आफ्नो नियमित वासस्थानबाट बिदा मनाउने, व्यापार गर्ने वा त्यस्तै अन्य कुनै उद्देश्यले 24 घण्टाभन्दा बढी समय र लगातारको एक वर्षभन्दा कम समय बाहिर बिताउन निस्कने व्यक्तिलाई पर्यटक भन्ने गरिन्छ। यस्ता पर्यटकलाई सशुल्क घुमाउने, आवासको व्यवस्था गर्ने, यातायात मिलाउने, दृश्यावलोकन गराउने आदि कार्य गर्ने क्षेत्रलाई पर्यटन भनिन्छ। यस्तो व्यवसायलाई पर्यटन व्यवसाय वा उद्योग पनि भन्ने गरिन्छ। प्राचीन समयमा रोमनकै समयदेखि ठूला भवनहरू हेर्न, कला कौशलको मजा लिन, नयाँ भाषा सिक्न, नयाँ संस्कृतिको अनुभव लिन र विभिन्न प्रकारका स्वादिष्ट खानाहरूको स्वाद लिन सम्पन्न मानिसहरू आफ्नो घरबाट टाढाका ठाउँहरूमा जानका लागि निस्कने गर्दथे। यसै क्रममा पर्यटक भन्ने शब्द सन् 1772मा र पर्यटन भन्ने शब्द सन् 1811मा प्रयोग भएका हुन्। पर्यटन यस्तो उद्योग हो जसले एकैसाथ धेरैलाई रोजगारीमा सँगै लिएर हिँड्न सक्दछ। हाम्रो देशमा पनि थुप्रै पर्यटकहरू आन्तरिक वा बाह्य देशबाट आउने गर्दछन्। हाम्रो देशभित्र पर्यटनका धेरै आधारहरू छन्, जस्तो कि cable car, bungee jump, zip flying, sky वाकदेखि धार्मिक, सांस्कृतिक हिमाल तथा तालहरू हाम्रा पर्यटक लोभ्याउने आधारहरू हुन् र यसलाई अवलोकन गर्न आउने पर्यटक थुप्रै भेटिन्छन्। पर्यटनका थुप्रै आधारहरू हुँदाहुँदै पनि पर्यटन क्षेत्रले जति रूपमा बजार लिनुपर्ने हो, उद्योगको रूपमा विकास हुनुपर्ने हो, त्यो भने देखिँदैन, किनकि हामीले पर्यटनलाई केन्द्र बनाएर पूर्वाधार विकास प्रणालीलाई जोड्न सकिरहेका छैनौँ, जसले गर्दा जति रूपमा पर्यटन क्षेत्रले बजार पाउनु पर्ने हो त्यो भेटिएको देखिँदैन। तैपनि प्राकृतिक रूपमा भएका हाम्रा पर्यटनका आधारहरूमा निजी क्षेत्रको ठूलो भूमिका रहँदै आएको देखिन्छ। निजी क्षेत्रले खरबौं रुपियाँ पर्यटन क्षेत्रका लागि लगानी गरेको पनि देखिएको छ। पर्यटनबाट नै हाम्रो समृद्धि प्राप्त गर्न अब सरकारी निकाय, निजी क्षेत्र तथा सार्वजनिक निकायले के कसरी ध्यान दिन सके हाम्रो पर्यटनको क्षेत्रलाई विश्व बजारमा चिनाउन सकिन्छ त? यो बारे आज हामीले Bandipur cable car and tourism लिमिटेडका अध्यक्ष रामचन्द्र शर्मासँग कुरा गर्दैछौँ। सबैभन्दा पहिले त यहाँलाई हाम्रो यो कार्यक्रममा स्वागत गर्दछु।
हजुर, धन्यवाद।
यहाँले बन्दीपुर केबल कार सञ्चालन गर्दै हुनुहुन्छ होइन? लगानीको लामो प्रतीक्षापछि यहाँले सुरु गर्नुभएको यो बन्दीपुर केबल कार पनि सञ्चालनमा आइसक्यो होइन? यो सहितका अन्य पर्यटकीय गुरुयोजनाको अवस्था कस्तो छ यो पनि सुनौ र बन्दीपुरको बारेमा पनि सुनाउनुहोस् न।
हजुर, धन्यवाद। मुख्य गरी Bandipur cable car and tourism limited जुन हामीले बन्दीपुर हिल अन्तर्गतको एउटा गुरुयोजना छ, त्यो गुरुयोजना मध्ये अहिले हामीले चाहिँ केबल कारलाई अफिसियल्ली हामीले अपरेसन गरिसकेका छौँ, त्यसलाई चलाइसकेका छौँ।
हजुर।
सँगसँगै त्यो गुरुयोजना मध्येका अरू धेरै परियोजनाहरू पनि छ, तिनीहरू अब हामीले निकट भविष्यमा चलाउने गरी प्लानिङहरू गरेको अवस्था छ। र केबल कारलाई हामीले साँच्चै नै बन्दीपुरलाई एउटा पर्यटकीय ग्रामको रूपमा विकास गर्ने गरी हामी अगाडि बढिरहँदा त्यसले हामीले जे सोचेका थियौँ त्यही गतिमा अगाडि बढिरहेको अवस्था छ। र मुख्य गरी समग्र हामीले सोचेको जुन प्लान छ त्यो प्लानलाई कार्यान्वयन गर्नको लागि समग्र जुन बन्दीपुर हिल भन्ने जुन परियोजना छ त्यो सबै कार्यान्वयनमा आइसके पछाडि बल्ल त्यसले मूर्त रूप दिनेछ भन्ने कुरा नै रहेको छ। समग्र हामीले यो परियोजना चलाइरहँदा, केबल कार चलाइरहँदाखेरि समग्र बन्दीपुरमा पर्यटकीय जुन गतिविधिहरू पनि एकदम राम्रोसँग बढेको र धेरैहरूलाई एउटा चाहिँ आशा पनि जगाएको अवस्था चाहिँ छ।
बन्दीपुर त सञ्चालनमा ल्याइसक्नुभयो, त्योसँग जोडिएका अरू आयोजनाहरू के कस्तो अवस्थामा छन्?
हामीले जुन बन्दीपुर केबल कार सँगसँगै जोडेर हामीले एउटा मास्टर प्लान बन्दीपुर हिल बनायौँ, त्यो अन्तर्गत रहेर हामीले तीनवटा कम्पनी सँगसँगैबाट काम गर्ने गरी सहायक कम्पनीको रूपमा काम गर्ने गरी हामीले प्लानिङ बनायौँ। मुख्य गरी केबल कार र फाइभ स्टार होटलको एउटा Bandipur cable car and tourism लिमिटेडले कामहरू गरिरहेको छ भने त्यो अन्तर्गत रहेर हामीले दुनियाँको सबैभन्दा लामो वाक थ्रु हामीले बनाइरहेछौँ, क्यान्टिलिभर वाक थ्रु।
हामीले Bandipur sky walk and recreation private लिमिटेडको नामबाट बनाइरहेका छौँ। सँगसँगै हामीले 1000 क्यापासिटीको ब्यान्क्विट हल, जुन कि मोफसलमा त्यति ठुलो हलहरू थिएन, त्यसलाई हामीले चाहिँ प्रवर्धन गर्नुपर्छ, बन्दीपुरको पर्यटनलाई प्रवर्धन गर्नुपर्छ भन्ने हिसाबले त्यो हल हामीले बनाइरहेका अवस्था छ। तेस्रो हामीले बन्दीपुरबाट सिद्ध गुफा, जुन एसियाको सबैभन्दा ठुलो गुफा हो, त्यहाँ जानको लागि हामीले चेयर लिफ्ट मोडलको 1100 मिटरको केबल कार पनि बनाइरहेका छौँ तनहुँकै, त्यही हाम्रो परियोजनासँग जोडेरै।
तनहुँकै सिद्ध गुफा जोडेको।
सँगसँगै हामीले 7 सेपको आकारमा जिपलाइन त्यहाँ तयार पार्दैछौँ। स्विङदेखि विभिन्न एडभेन्चरियस र रिक्रिएसनल एक्टिभिटीहरूको हामीले त्यहाँ तयार पारेर बनाइरहेका छौँ।
हजुर
स्काई डेक, एज वाक, विभिन्न खालका गतिविधिहरू त्यहाँ समेटेर अहिले हामीले कामहरू गरिरहेका छौँ। मुख्य गरी 3वटा कम्पनी थपेर हामीले कामहरू सुरु गरिरहेको अवस्था।
हजुर। जस्तो बन्दीपुर केबल कार सञ्चालनमा आएसँगै अहिले यहाँले जुन जिप फ्लाइङको कुरा गर्नुभयो होइन, त्यसले पनि पर्यटकीय एडभेन्चरको लागि चाहिँ त धेरै महत्त्व राख्ला होइन।
हजुर हजुर,
त्यो भन्दै गर्दाखेरि बन्दीपुर आफै पनि पहाडकी रानी भनेर यसरी उपमा दिइएको छ र बन्दीपुर पुरानो बजार क्षेत्र पनि हो र त्यसको आफ्नै ऐतिहासिक महत्त्व पनि छ होइन, धार्मिक हिसाबले वा पर्यटकीय अन्य हिसाबले होइन।
हो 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 हो, छ छ, हजुर हिसाबले।
त्यसो हुँदाहुँदै यो केबल कार सञ्चालन भएसँगै बन्दीपुरको पर्यटन व्यवसायलाई केबल कारले कतिको मद्दत पुर्याएको देखिएको छ अहिले?
अब हामीले के हेर्नु पर्यो भने जब केबल कार अपरेसन भइसकेपछि बन्दीपुरलाई हिजो सामान्य एकदम मिडल क्लासका अथवा मिडलभन्दा लो क्लासका टुरिस्टहरू त्यहाँ जाने ठाउँ हो भन्ने ढङ्गको एउटा बुझाइ थियो। जब केबल कारले प्रमोसन गर्यो, किनकि त्यो हाई लेभलको एउटा प्रोजेक्ट पनि थियो ग्रामीण सेक्टरमा अथवा त्यो तहमा त्यो लेभलको प्रोजेक्ट जानु आफैमा ठुलो कुरा थियो।
हजुर।
त्यसमा आम जति पनि पर्यटकहरू अथवा हाम्रो चाहिँ चाहे घरेलु पर्यटक होस् चाहे अन्तर्राष्ट्रिय पर्यटकहरू, उहाँहरू त्यत्रो परियोजना त्यहाँ किन जाँदैछ भनेपछि त्यो ठाउँको महत्त्व अझ बढी छ है भन्ने टाइपबाट अलिकति महँगा पर्यटकहरू त्यहाँ जाँदाखेरि त्यहाँका व्यवसायहरूले प्रतिफल लिएको अवस्था छ। त्यसलाई अझ हामीले पुरै अपरेसनमा आइसकेपछि अझ धेरै प्रतिफल लिने बाटो अझ खुल्दैछ। अहिले त बल्ल सुरुवात भएको छ। हामीले जति बन्दीपुर हिलको कुरा गरिरहेको छौँ त्यसको जम्मा 12% मात्रै हाम्रो केबल कारको माध्यमबाट हामीले अपरेसनमा ल्याइरहेछौँ। 100% अपरेसनमा ल्याउँदाखेरि त धेरै राम्रो हुनेवाला छ, किनकि पर्यटकीय क्षेत्र नै समतामूलक ढङ्गबाट चाहिँ सबैले आय आर्जन गर्न सक्ने एउटा सेक्टर भएको हिसाबले स्वाभाविक रूपमा त्यहाँ प्रतिफल गएको अवस्था छ र सबैले प्रतिफल लिनुभएको अवस्था पनि देखिन्छ।
हजुर। जस्तो कम्पनीले सुरु गरेको यो बन्दीपुर केबल कारसँगै होइन सामाजिक उद्यमशीलतालाई पनि हामीले खोजी गर्नुपर्ने हुन्छ होइन।
हो हो हो,
त्यो क्षेत्रमा सामाजिक उद्यमशीलताका कार्यहरूमा कसरी विस्तार गरिएको छ र यसले कतिको महत्त्व बोकेको छ?
एकदमै महत्त्वपूर्ण प्रश्न यहाँले उठाउनु भएको छ। हामीले बन्दीपुर केबल कार परियोजना बनाइरहँदा जुन गुरु योजनाभित्र रहेर हामीले सबैभन्दा धेरै प्रमोटरहरू रहेको एउटा कम्पनीको रूपमा हामीले विकास गरेका छौँ।
हजुर।
यो विकास गर्नुको मुख्य तात्पर्य के हो भने देशमा सानो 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 पुँजी पनि कलेक्सन गर्ने, सँगसँगै धेरै मान्छेहरूका विचार भावनाहरू पनि समेट्ने, त्यसले एउटा चाहिँ टुरिज्मको एउटा रूप पनि लिन सकोस्, सँगसँगै त्यो रूप उद्यमशीलतामा चाहिँ कन्भर्ट हुन सकोस्। किनकि धेरैजना मान्छे बन्दाखेरि त एउटा समाज भयो र त्यो समाजलाई हामीले एउटा चाहिँ उद्यमशील एउटा सामाजिक गतिविधिको रूपमा व्याख्या गर्न सकिन्छ।
हजुर हजुर।
यो मोडल गयो भने नेपाललाई अगाडि बढाउन सकिन्छ। हाम्रा जस्ता परियोजना जुन हाम्रै मोडलबाट जाने हो भने कम्तीमा नेपालमा 100वटा त्यस्ता परियोजना बन्यो भने त हजारौँ मान्छेहरूले रोजगारी पनि पाए, हजारौँ मान्छेले व्यापार गर्ने एउटा प्लेटफर्म पनि पाए र हजारौँ मान्छेहरूले एउटा चाहिँ मोटिभेसन गर्ने एउटा चाहिँ विधि पनि पाए, कि सकिन्छ है भन्ने खालको एउटा सपना देख्ने एउटा ठाउँ पनि पाए।
हजुर।
त्यो कारणले सामाजिक उद्यमशीलता यस्तो चिज हो कि जसले तपाईँको चेतनालाई विकास गर्ने एउटा बाटो खोलिदिन्छ।
हजुर।
सँगसँगै के गर्छ त भन्दाखेरि मान्छेलाई मोटिभेसन दिन्छ। सँगसँगै के भन्छ, ए हामी गरेदेखि हुने रहेछ है, धेरैजना मिल्दाखेरि फाइदा हुने रहेछ है, हामीले एउटाले अर्कालाई ठग्ने भन्दा पनि एउटैले अर्कालाई सहयोग गर्दाखेरि नै बढी फाइदा हुने रहेछ है भन्ने चेतना त्यसले दिन्छ। त्यसले समग्र हाम्रो उत्पादनको क्षेत्रमा, सामाजिक संरचनाको क्षेत्रमा, सामाजिक आर्थिक गतिविधिको सेक्टरमा त्यसले चाहिँ मुख्य टेवा दिन सक्ने भएको हिसाबले यो चिज चाहिँ गरेर जानुपर्छ र यो चिज गर्दाखेरि अप्ठ्यारो छ, यो अप्ठ्यारोलाई हामीले फुकाएर लिएर जानुपर्छ भन्ने टाइपबाट हामीले हाम्रो अभियानलाई सामाजिक उद्यमशीलतामा पनि जोड्नुपर्छ है, व्यवसाय पनि हुन्छ, सामाजिक गतिविधि पनि हुन्छ भन्ने टाइपबाट हामीले विकास गरेका छौँ।
हजुर हजुर हजुर। अनि यो जस्तो बन्दीपुर केबल कार धेरै प्रतीक्षापछि सञ्चालनमा आएको होइन, अघि पनि मैले भने होइन, यो सञ्चालित बन्दीपुर केबल कारबाट अब कहिले सर्वसाधारणका लागि सेयर खुला गरिन्छ, यो आम चासोको विषय बनेको छ।
हजुर हजुर हजुर,
कसको लागि भन्दा लगानीकर्ताको लागि एउटा र लगानी गर्न प्रतीक्षा गरेका व्यक्तिहरूको लागि भनौँ न, यसलाई भन्नुपर्दा कसरी भन्न सकिन्छ?
यहाँले एकदमै सबै लगानीकर्ताहरूको चासोको विषय पनि छ यो कुरा उठाउनु भयो र यो विषयमा भनिरहँदाखेरि हामीले लगभग 1.5 वर्ष अगाडि नै हाम्रो सबै लक भइसकेको छ र हामीले धितोपत्र बोर्डमा निवेदन दिइसकेका छौँ र हाम्रो पाइपलाइनमा पनि छौँ र केही प्राविधिक कारणले त्यहाँ अध्यक्षको नियुक्तिदेखि विभिन्न कारणले गर्दाखेरि त्यो रोकिएको अवस्था थियो र अहिले त अब रेगुलर रूपमा कामहरू भइरहेको छ र निकट भविष्यमा नै हाम्रो चाहिँ धितोपत्रले त्यसलाई स्वीकृति दिएर हामी अगाडि बढ्ने नै छौँ।
हो। हजुर।
र मैले सबै लगानीकर्ताहरूलाई अब केही समय मात्रै कुर्नको लागि, किनकि सबै कुरा हाम्रो हातमा त छैन, हामीले गर्नुपर्ने कुराहरू त गरिसकेका छौँ, फेरि गर्दा गर्दै पनि केही त्रुटिहरू भएको छन् भने उनीहरूले धितोपत्रले केही कुराहरू देला, त्यसलाई हामी सच्याएर यसलाई छिटै नै हामीले अगाडि बढाउनेछौँ। अहिलेलाई म यति नै भन्न सक्छु, त्योभन्दा बढ्ता के।
हजुर। कतिपय अवस्थामा के हुँदो रहेछ भने लगानीकर्ताले लगानी गरिसकेपछि त्यसको उचित प्रतिफल नभए पनि सञ्चालनमा आएको विधि प्रक्रियालाई उसले बुझेर र त्यसबाट चाहिँ फेरि भोलि प्रतिफल पाउने आशामा पनि यी कुराहरूलाई बढी चासोको रूपमा हेर्ने रहेछ कि।
हो हो
त्यो भएको हुनाले मैले यो कुरा उठाएको। अब यससँगै जोड्दाखेरि हाम्रो जस्तो देशमा उद्योग एवं उद्यमशीलताको सिर्जना गर्न कसरी सकिन्छ त? यहाँहरू चाहिँ त यही उद्यमशीलतामा लाग्नु भएको छ, यति ठुल्ठुलो परियोजना सञ्चालन गर्दै हुनुहुन्छ होइन, एउटा मात्र परियोजना होइन, बन्दीपुर केबल कार त भर्खरै मात्र सञ्चालन भयो, अरू चाहिँ अपेक्षित रूपमा अर्थात् त्यसको लक्ष्यको कार्य योजनामा चाहिँ अगाडि बढेका छन् होइन।
हो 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 हजुर।
यो भन्नुपर्दा कसरी भन्न सकिन्छ?
सर्वप्रथम त नेपालमा उद्यमशीलता गर्नको लागि, उद्योग धन्दा गर्नको लागि त्यो टाइपको वातावरण छ कि छैन भन्ने कुरा हो।
हजुर।
राज्यले हाम्रा राज्यका नीतिहरूमा उद्यमशीलता गर्नुपर्छ, उद्योग धन्दाहरू खोल्नुपर्छ भन्ने कुरा त छ, तर त्यो एउटा सैद्धान्तिक हिसाबले छ, नीतिगत हिसाबले छ, तर व्यवहारिक रूपमा जाने बेलामा राज्यले त्यो ढङ्गको सक्रियता, त्यो ढङ्गको तदारुकता देखाएको अवस्था होइन। चाहे हाम्रो शिक्षा पनि त्यही ढङ्गको छ र मुख्य गरी हाम्रो आधारभूत तह भनेको, हाम्रो व्यवसायमा लाग्ने तह भनेको त युवा जमात हो। त्यो युवा जमातलाई हामीले प्रशिक्षित गर्ने ढङ्गबाट कुनै पनि त्यस्ता खालका गतिविधिहरू बनाएको अवस्था छैन। युवाहरूलाई कस्तो खालको ढङ्गबाट हामीले प्रशिक्षित गरिरहेको छौँ भने तिमीहरू विदेश जानुपर्छ, त्यहीँ गएर सिक्नुपर्छ, त्यसपछि कमाएर नेपाल लिएर आउनुपर्छ भन्ने ढङ्गको मात्रै छ। अहिले धेरै मान्छेहरू विदेशै जान आतुर छन्। यो ढङ्गले त हाम्रोमा त्यस्तो उद्योग धन्दाहरू गर्ने वातावरण बन्यो भन्ने मलाई लाग्दैन। यसलाई चेन्ज गर्नको लागि राज्यले धेरै खालको एक्सर्साइजहरू गर्नुपर्छ, त्यसबाट मात्रै त्यो गर्न सकिन्छ। सँगसँगै गरेकाहरूलाई पनि मोटिभेसन गर्ने गरी राज्यले काम गरेको छ त भन्दाखेरि त्यो टाइपको पनि छैन, किनकि हाम्रा कानुनी रूपमा, नीतिगत हिसाबले, अरू व्यवहारिक हिसाबले, धेरै हिसाबले हामीलाई अप्ठ्यारो छ। किनकि यहाँ त एउटा कानुनले दिन्छ, अर्को कानुनले रोक्छ, अर्को कानुनले दिन्छ, अर्को चौथो कानुनले रोक्छ।
अर्को कानुन।
यहाँ त गन्जागोलमा, किनकि हामीले टोटल कानुनलाई नयाँ ढङ्गबाट हामीले रिस्ट्रक्चरिङ नगरेसम्म हामीले उद्यमशीलता बढाउने, उद्योग धन्दाहरू चलाउने, त्यहाँ आर्थिक आय आर्जन हुने भन्ने कुरा हामीलाई सोच्नलाई अलिकति गाह्रो हो कि भन्ने मान्छेको मनस्थिति पनि छ र हाम्रो अनुभवमा पनि त्यो चाहिँ देखिँदै आएको अवस्था छ, किनकि हामीले त लागिरहेछौँ नि त।
जस्तो खुकुलो अलिकति नीति नियममा पनि लगानीकर्ताको लागि चाहिँ खुकुलो वातावरण बनाउन सकियो र उचित व्यवहार गर्न सकियो भनौँ न होइन।
हो, व्यवसायीलाई त हामीलाई कस्तो छ भने मानव हामीले यत्रो पब्लिक कम्पनी चलाइरहेको छौँ, हामीले व्यापार गऱ्यौँ, यति दुःख छ, सारा घरखे सारा कुरा कोलेट्रल राखेर हामीले लोन लिइरहेछौँ, सारा कुरा लिइरहेछौँ, भोलि बिजनेस चलो सबै हो भने जनमानसमा बुझाइ के छ भने यिनीहरू एक प्रकारको हामीलाई यिनीहरूले ठगिरहेछन्, यिनीहरू एक ढङ्गको अब हरेक हिसाबले नचाहिने शब्दहरू प्रयोग गर्ने व्यवसायलाई, किनकि व्यवसाय भनेको त राज्यले बिना लगानी गरेर खोलिदिएको एउटा आउटलेट हो नि, ट्याक्स कलेक्सन गर्ने आउटलेट हो नि।
शोषण गरिरहेका छन् भन्ने।
किनकि हामीले केबल कार चलाइरहँदा 13% ट्याक्स तिर्छौँ, फेरि आयकर 25% तिर्छौँ, 38% त राज्यलाई पैसा गइ गइ गइरहेछ, राज्यको त एक रुपियाँ लगानी छैन भने यस्तो चिजलाई पनि राज्यले यी निजी क्षेत्रका व्यापारीहरू भनेका, उद्योगीहरू भनेका त तिमीहरूको विकास गर्नको लागि एकदमै निःशुल्क रूपमा काम गरेका एउटा समाजसेवीहरू हुन् भन्ने ढङ्गबाट राज्यले पब्लिकलाई बुझाइदिने हो भने त हामी काम गर्नेलाई पनि मोटिभेसन आउँछ, पब्लिकले हामीलाई प्रति हेर्ने एउटा दृष्टिकोण पनि सही हुन्छ र सबैलाई सबै ढङ्गबाट हामीले विकास गर्न सकिन्छ नि। त्यो टाइपबाट राज्यले पनि सोच्नु पऱ्यो, पब्लिकले पनि सोच्नु पऱ्यो कि पब्लिक के सोच्नु पऱ्यो भने व्यापारीले कर तिरेकै आधारमा, व्यापारीले राम्रो काम गरिदिएकै आधारमा रोजगारी पनि सिर्जना हुने हो, सँगसँगै त्यहाँ ट्याक्स पनि जान्छ, त्यसबाट आर्थिक गतिविधिहरू पनि हुने हो भन्ने ढङ्गले बुझियो भने चाहिँ त्यो नै सही हो, सही समाजसेवा र सही समाजसेवी यिनी हुन् भन्ने कुरा बुझ्न सकिन्छ भन्ने हाम्रो बुझाइ हो।
हजुर, लगानीका कुन कुन पक्षलाई सँगै लिएर हिँड्न सक्यौँ, जान सक्यौँ भने हामीले रोजगारमुखी अर्थ प्रणालीलाई सबल गराउन सक्नेछौँ, जसले उत्पादन पनि बढाउन सकोस् र सामान्य जीवन स्तरलाई माथि उठाउन पनि सकोस्। के लाग्छ यहाँलाई?
अहिले धेरै ठुला कुरा गर्नुभन्दा पनि मुख्य गरी नेपालको विकासको लागि सबैभन्दा पहिलो पङ्क्ति भनेको कृषि र पर्यटन, र कृषि र पर्यटनलाई हामीले एकीकृत ढङ्गबाट अगाडि बढाउन सक्नु एउटा कुरा भूगोलले दिएको हिसाबले।
हाम्रो भूगोलले दिएको कुरा। हजुर हजुर
दोस्रो भनेको हामीले हाइड्रोको कुरा गरिरहेछौँ, त्योभन्दा माथिल्लो लेभल हो।
हजुर।
आधारभूत कुरा के हो भने कृषि त सजिलै बिक्छ, पर्यटन सजिलै बिक्छ। अब कृषिमा जब हामीले उब्जनी गर्छौँ, त्यो उब्जनी गरेको चिजहरू बिक्री गर्दाखेरि त्यहाँ अनेकौँ रोजगारीहरू सिर्जना पनि हुन्छ र सबै किसानले, आधारभूत तहका किसानहरूले रोजगारी पाउँछ। बजार व्यवस्थापन राज्यले गरिदिनु पर्यो, त्यो भयो भने सबै मान्छेहरू काम गर्न लालायित छन्।
पनि हुने भयो।
दोस्रो पर्यटन, नेपालको मुख्य गरी विदेशी मुद्रा आय आर्जन गर्ने स्रोत त पर्यटन हो, किनकि विदेशी मुद्रा सञ्चित नभएसम्म देश विकास हुनेवाला त छैन। विकासको लागि नै हामीलाई पर्यटनको डलर चाहियो, त्यो डलर पर्यटनले गर्न सक्छ। त्यस्ता इन्फ्रास्ट्रक्चरहरू तयार पार्ने आधारभूत कुरा भनेको पर्यटन र कृषिलाई जोडेरै हामी अगाडि बढ्ने हो भने कम्ती अनि 10 वर्ष त्यो चिजलाई दिएर जाने हो भने हामीले आत्मनिर्भर हुनको लागि, हामीले आर्थिक रूपमा समृद्धि हुनको लागि, रोजगारी सिर्जना गर्नको लागि, अगाडि बढ्नको लागि हामी चाहिँ त्यस्तो गाह्रो चाहिँ देख्दैनौँ।
हजुर, पर्यटन। अनि हाम्रो देशमा तोकिएको समय सीमामा योजनाहरू सफल हुन नसक्नु अनि उद्योगको विकास अनि दिगो रूपमा सञ्चालन हुन नसक्नुका कारण धेरै लगानी खेर गएको अवस्था पनि छ होइन।
हो, छ छ एकदम।
कुन पक्षलाई बढी मात्रामा हामीले जिम्मेवार देखिन्छ र यसका कारण के लाएर भन्नु पर्दाखेरि तपाईँ जस्तो उद्यमीले के भन्न सक्नुहुन्छ?
पहिलो कुरा त परियोजनाको हामीले फिनान्सियल क्लोजिङ गर्छौँ, त्यो पनि केही समस्याहरू छन्।
हजुर।
त्यो गरिसके पछाडि पनि किनकि हामीले कुनै पनि परियोजना गर्नको लागि, उद्योग धन्दा गर्नको लागि, त्यसका चाहिने उपकरणहरू ल्याउनको लागि हाम्रो देशमा केही पनि सामग्रीहरू छैनन्। हामीले ल्याउने बाहिरबाट नै हो।
बाहिरबाट।
अब बाहिरबाट ल्याउँदाखेरिका केही प्रक्रियाहरूमा केही जटिलताहरू छन्, एउटा कारण। र अर्को कुरा बाहिरबाट ती जटिलताहरू सम्बोधन गरिसके पछाडि पनि आउने प्रक्रियामा पनि केही समस्याहरू, कतिपय हाम्रो भेन्डरले टाइममा सामान नदिने, त्यसपछि सामान आइसके पछाडि त्यसलाई इरेक्सन गर्ने, त्यसलाई इन्स्टलेसन गर्ने, फेरि त्यही अनुसारको मेन पावर पनि नपाइने, त्यसपछि त्यसलाई चाहिँ पहिचान गर्ने मेन पावर पनि नपाइने। हामीले जो परियोजना गर्नको लागि, कल कारखाना खोल्नको लागि तेस्रो पक्षलाई हामी ठेक्का दिन्छौँ, तिनीहरूले टाइममा कामहरू नगर्ने, अनि केही धेरै कुराहरू त्यहाँ अप्ठ्यारो छन्। कहिलेकाहीँ हामीले एउटा परियोजनाको एउटा डिपिआर बनाइरहेको हुन्छौँ, त्यो डिपिआर पछि हामीले केही फेरि आवश्यकता अनुसार केही हामीले प्लानिङहरू एक्सटेन्ड गर्छौँ।
हजुर।
त्यो एक्सटेन्ड गरिसके पछाडि कुनै चाहे इआइएका समस्या होलान्, आइएका समस्या होलान्, विभिन्न समस्याहरू होलान्। ब्याङ्कहरूले पनि पेमेन्ट दिने सवालमा पनि त्यही ढङ्गको कुरा छ, कहिले के समस्या लिक्विडिटीको प्रब्लम हुन्छ, कहिले के प्रब्लम हुन्छ, अनेक कुराहरू त छँदैछन्।
हजुर। हजुर हजुर।
र हामी लगानीकर्ताहरू पनि, हामीले जसले चाहिँ त्यो प्रमोट गर्ने डेभलपरहरू छौँ, हामीले पनि टाइममा एउटा अनुशासनमा हामी नबस्दाखेरि पनि त्यो समस्याहरू छन्। त्यही भएर यो चाहिँ एउटा पक्षको कारणले भन्दा पनि विभिन्न परिस्थितिका कारणले, आर्थिक कारणले, वातावरणीय कारणले, राज्यका कारणले, नीतिगत कारणले हामीले टाइममा परियोजना सक्दैनौँ।
हजुर। नीतिगत रूपमा।
नसकिसके पछाडि के हो, 2 वर्षमा सक्ने भनेर लोन लिन्छौँ, त्यो 4 वर्ष हुन्छ। 4 वर्ष के भयो भन्दाखेरि कम्पनीले 1 रुपियाँ नकमाइकन ब्याजमा सबै पैसा गइसक्यो, सबै क्यापिटलाइज भयो। त्यसले के भयो भन्दाखेरि कम्पनीलाई त लस हुँदै गयो, होइन? आम्दानी नगरिकन ब्याजमा तिर्दाखेरि त लस हुने भयो, कम्पनी महँगो हुँदै जान्छ, हो महँगो हुँदै जान्छ।
अनि कम्पनी महँगो हुँदै जान्छ। कम्पनी महँगो हुँदै जानु भनेको चाहिँ त फेरि महँगो दरमा सेवा सुविधा दिनुपर्ने हुन्छ, उपभोक्तालाई घाटा, अनि त्यसले सङ्ख्या घटाउँछ,
त्यो भनेको उपभोक्तालाई घाटा हो, होइन? उपभोक्तालाई घाटा हो, सङ्ख्या घटाउँछ, हामी बिग्रिँदाखेरि राज्यलाई पनि घाटा हुन्छ।
घाटा हुन्छ।
यो कुरा चाहिँ हामीले बुझियो भने चाहिँ ठिक होला।
हाम्रो देशमा नि निजी क्षेत्रको लगानी पर्यटकीय पूर्वाधारमा धेरै नै देखिन्छ, राज्यको भन्दा निजी क्षेत्रको धेरै नै देखिन्छ होइन?
छ छ
तपाईँ आफै पनि उद्यमी हुनुहुन्छ। अझै यसमा राज्य तहले नै यो विकासमा साझेदार बन्न सके त लगानी बढाएर अझ ठुला ठुला योजना विस्तार गर्न सकिन्थ्यो नि। तपाईँलाई के लाग्छ यो विषयमा?
के छ भने हाम्रो के आर्थिक मोडल भनेको निजी क्षेत्र, सार्वजनिक क्षेत्र, सहकारी क्षेत्र भनेर राज्यले एकदमै घोषणै गरेको छ।
हजुर।
तर त्यसलाई प्र्याक्टिकल्ली लागू गर्न खोज्यो कि खोजेन भन्दा त्यो खोजेको छैन। किनकि अहिले सहकारी क्षेत्र अलि विकराल रूप लिएर बसिरहेछ, त्यसले केही गर्न नसक्ने हिसाबले बसिरहेछ।
हजुर।
अब निजी क्षेत्रले कन्ट्रिब्युसन गरेको अवस्था छ, सार्वजनिक क्षेत्रले पनि कन्ट्रिब्युसन गरेको छ र त्यसलाई ठिक ढङ्गले लैजाने गरी राज्यले पहिला त काम गर्नु पर्यो। निजी क्षेत्रले जति पनि पैसा हाल्न तयार छ, निजी क्षेत्रमा त एउटा व्यक्ति त होइन नि, यहाँ त 3 करोड जनसङ्ख्या छ, यसको विकासको लागि जति पनि पैसा हाल्न तयार छन् त्यो एक ठाउँमा बस्छ। त्यसपछि अब राज्यले त्यो ढङ्गबाट पैसा हाल्यो भने त मजाले हामीले चाहिँ जोइन्ट भेन्चरमा अथवा संयुक्त उद्यम गरेर पनि काम गर्न नसक्ने भन्ने कुरा त छैन, होइन?
छैन।
सार्वजनिक निजी साझेदारी भनेर कार्यक्रमै ल्याइरहेको छ, राज्यले कार्यक्रम ल्याएको छ, स्थानीय तहले कार्यक्रम ल्याएको छ, प्रदेशले कार्यक्रम ल्याएको छ। ती कार्यक्रम कार्यान्वयन भएर फाइदा भयो कि भन त नि भन्दाखेरि सफल देखिन्नन्। म चाहिँ देखेको छैन हामी, किनकि हामी त देशभरि हिँडिरहेको छौँ, त्यो देखिँदैन। त्यो ढङ्गको एउटा हामीसँग त्यो खालको स्किल मेन पावर पनि चाहियो, त्यो खालको बुझाइ राख्ने होइन अधिकारीहरू पनि चाहिए, बल्ल त्यो सम्पन्न हुन्छ। र सबैको चेतना के राज्यका तहमा बस्नेहरूको चेतना होइन, कर्मचारीहरूको चेतना, यो देश बनाउनु पर्छ, यसरी मिलेर बनाउनु पर्छ भन्ने हो भने गाह्रो कुरा म देख्दिनँ। होइन भने त यो त कहिले जहिले सुकै गाह्रो छ, केही पनि गर्न सकिन्न।
जस्तो बन्दीपुर केबल कार सञ्चालन गर्ने क्रममा पनि यहाँहरूले आजभन्दा 4-5 वर्ष अगाडिबाट सुरु गर्नुभएको प्रोजेक्ट हो यो होइन?
हजुर, हो हो
अहिले चाहिँ त सञ्चालनमा आइसक्यो होइन?
हो हो
यसले त्यो बन्दीपुरवासी र त्यस वरपर क्षेत्रका जो आम जनसमुदाय हुनुहुन्छ नि, जसले कसैले लगानी गर्नुभयो होला, कसैले लगानी नगरे तापनि आएका पर्यटकहरूको लागि चाहिँ वातावरण दिएर चाहिँ उहाँहरूले चाहिँ आफ्नो व्यापार व्यवसायलाई सञ्चालन गर्नुभयो होला होइन?
हो।
हिजोको चेतना र अहिलेको चेतना बन्दीपुर केबल कार बनिसकेपछि त्यो क्षेत्रको चाहिँ कस्तो भेट्नुभयो त? तपाईँ त उद्यमी हुनुहुन्छ।
चेतनाको हिसाबले के हो भने जहाँ हो
जस्तो कुनै कुरामा लगानी गर्नुपर्दछ भन्ने कुरा वा चाहिँ लगानी गर्न गाह्रो रहेछ, अर्थात् लगानी गरेर पनि प्रतिफल हुँदो रहेछ, के निस्किँदैछ भनौँ न?
मुख्य गरी के छ भने एउटा नयाँ उत्पादन जे चिज बन्छ त्यो जुन उद्योगको रूपमा त्यहाँ उत्पादन भयो, स्वाभाविक रूपमा हाम्रो मानव समाजको विकासक्रम भनेको उत्पादनले मान्छेलाई चेतनाको विकास गराउँछ होइन, त्यो चेतनाले समाज अगाडि बढ्ने काम गर्छ।
समाज अगाडि बढ्ने हो।
भनेपछि त्यो त्यहाँ त्यो प्रडक्ट गइसके पछाडि, त्यो उद्योग गइसके पछाडि मान्छेहरूमा नयाँ खालको चेतना ए हुँदो रहेछ है, किनकि मान्छेले गरे त हुँदो रहेछ, किनकि एक्लै गर्ने त होइन, त हजारौँ मान्छेले मिलेर आखिरी त्यो व्यवस्थापन त भयो भने केही चाहिँ गर्न सकिन्छ है। अब हुन्छ भन्ने एकातिर भएको छ। दोस्रो, अब हामीले यो परियोजना बनिरहँदाखेरि यहाँ धेरै महँगा पर्यटकहरू पनि आउँछन्, त्यसको लागि हामीले पूर्व तयारी पनि गर्नुपर्छ है, त्यो भयो भने हामीलाई फाइदा हुन्छ।
फाइदा हुन्छ।
अब परियोजना त आयो, त्यसलाई मात्रै हेर्ने हो भने त हाम्रो जीवन जस्तो परिवर्तन हुने होला त छैन, कसैले पैसा दिने पनि होइन, होइन भाग्य छ भने चाल्ना दुध अडिने पनि होइन, हामीले केही गर्नुपर्छ भनेर तयारी गरेको मानसिकता पनि देखिन्छ।
होइन, अडिन पनि होइन।
त्यो भनेको एउटा हिसाबले एउटा सकारात्मक रूपमा समाजलाई अगाडि बढाउने एउटा प्रेरणा हो भन्ने मलाई लागेको अवस्था छ। र सँगसँगै अब उनीहरूले के गर्छन् भने आफ्ना आफ्ना ठाउँबाट पनि गर्न सकियो भने एउटा कुरा काम पनि पाइने, एउटा बेकाममा बस्न पनि नपर्ने होइन, दायाँ बायाँका अर्का साइड गरेर बस्न पनि नपर्ने भन्ने टाइपबाट मान्छेले सोच्न थालेका हुन् कि भन्ने त्यो ठाउँमा देखिन्छ। ग्रामीण तहमा गएर तिनीहरूलाई चाहिँ सबै परिवर्तन गर्नु भनेको त्यति सामान्य कुरा चाहिँ रहेनछ।
होइन, तर गरेपछि हुने रहेछ,
गरेपछि चाहिँ हुन्छ, तर अलिकति अझ बढी चाहिँ मेहनत चाहिँ लाग्छ भन्ने हामीले देखेकै छौँ।
लगाउनुपर्छ। जस्तो नेपालमा यस्ता पर्यटकीय आधार क्षेत्रहरू धेरै छन् कि, जस्तो एडभेन्चर क्षेत्रबाट होस् वा चाहिँ धार्मिक क्षेत्रबाट होस् वा चाहिँ अझ फरक ढङ्गले सांस्कृतिक क्षेत्रबाट पनि किन नहोस् होइन, यति धेरै क्षेत्रहरू छन् कि जहाँ चाहिँ पर्यटक मैत्री वातावरणबाट चाहिँ पर्यटकलाई नै भित्राउन सकिन्छ र लगानी बढाउन सकिन्छ होइन।
हो हो।
त्यति हुँदै गर्दाखेरि भने जति चाहिँ पर्यटकहरूलाई हामीले त्यो अनुसारको सहजताको वातावरण दिन नसकेको हो कि, अथवा चाहिँ पर्यटक आउने भइसकेपछि त्यसको पूर्वाधार के हुनुपर्ने, सरसफाइ कस्तो हुनुपर्ने, कति भनौँ न शौचालयहरू अर्थात् चाहिँ नुहाउने कोठाहरू होइन, यी इत्यादि कुराहरू पनि सँगसँगै मिलाएर सूचना प्रणालीको कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। किनकि कोही नयाँ ठाउँबाट पर्यटक आएको छ भने त सबभन्दा पहिलो उसको बेस भनेको चाहिँ त सूचनै हो नि त, यो ठाउँमा के के पाइन्छ, कहाँ पुग्दाखेरि सजिलो हुन्छ होइन, ती कुराहरू हो। यो कतिको मिलेको देख्नुभएको छ तपाईँले?
अनि यो त पटक्कै मिले होइन। आज तपाईँ काठमाडौँदेखि पोखरा जानुहुन्छ, पर्यटकीय राजधानी पोखरा हो, त्यहाँ जाने बाटो हेर्नुहोस् कति धुलाम्य छ, अनि पर्यटक किन जाने, यति कष्ट छ हेर्नुहोस्।
हजुर, धेरै वर्ष भयो।
यहाँबाट चाहे बन्दीपुर जानुसम्म जानुहोस्, बन्दीपुरबाट पोखरा यति धेरै कष्ट छ, अनि पर्यटक किन जान्छ? घुम्न आएको मान्छेले त त्यसमा इन्जोय लिनको लागि आउने हो नि, समयसीमा तोक्ने हो।
समय सीमा तोकेर आउँछ ऊ पनि
जब जे कुराले कष्ट दिन्छ भने त्यो मान्छे त्यहाँ किन जान्छ?
प्रवेशै गर्दैन।
अनि हामीले त्यो भनेर त पुग्दैन हो, त्यसको लागि हामीले तयारी गर्नु पर्यो कि मान्छेको के हो त आवश्यकता, पर्यटक के चाहन्छ, यो कुरो बुझ्नु पर्यो। हामीसँग पर्यटन सम्बन्धी कुनै शिक्षै छैन, शिक्षा भएर पनि लागू गर्न सकिरहेको छैनौँ र हामी भन्ने कुरामा त यति धेरै जान्ने छौँ नि, हामी जति जान्ने त ओहो दुनियाँमा कोही पनि छैन जस्तो लाग्छ, तर व्यवहार के छ त्यो ढङ्गको छ त भन्दा छैन। त्यो नभएकै कारणले बाटा त्यस्ता भए, पर्यटकहरू हामीसँग खुसी छैनन्। बाहिर चाहिँ मेन कुरा तपाईँको एउटा वर्ड अफ माउथ हो नि, त्यो के छ नेगेटिभ भइरहेछ, नेपालमा गएपछि यस्तो यस्तो गाह्रो छ, झार यस्तो गाह्रो छ भन्ने त पुगिरहेछ नि त। मात्रै पुगेन,
समयमा पुग्न सकिँदैन, समयमा निस्किन सकिँदैन भन्ने अप्ठ्यारो छ भने त्यसले खर्च बढाउँछ, जोखिमता पनि बढाउँछ होइन।
सकिँदैन, अप्ठ्यारो छ, बाटोहरू जोखिम छ, जोखिम किन मोल्ने भन्ने कुराहरू छन्, बढाउँछ भन्ने कुरा। त्यसको लागि हामीले अलिकति राजदिनङ्गाबाट हामीले व्यवस्थापन नगर्ने हो भने चाहिँ जहिले पनि यो बिग्रिन्छ। नभए हाम्रो देशमा जम्मा टार्गेट हाम्रो कति छ, 20 लाख पर्यटक ल्याउने, यहाँ त करोडौँ पर्यटक आउँछन् नि।
करोडौँ आउँछन् त।
पूर्वाधार बनाउने पूर्वाधार छँदै छैन। छिमेकी देश भारतमा लगभग 150 करोड जनसङ्ख्या छ, त्यसको 1% आयो भने पनि 15 लाख हुन्छ होइन, 15 लाख त्यसै हुन्छ।
हजुर हजुर। अनि चिनबाट चाहिँ बौद्ध मार्गीहरू,
चिनमा होला 1% त बढी आउँछ, किनकि धार्मिक हिसाबले त उनीहरूको त पवित्र भूमि हो नेपाल, त्यतिलाई प्रमोट गरे पुग्छ क्या। यहाँ थाइल्यान्ड दुनियाँ छैन, लुम्बिनी त्यत्रो छ, अर्को त्यत्रो छ भनेपछि त यहाँ त होइन 60-70 लाख पर्यटक आउनलाई त कुनै गाह्रो जस्तो मलाई लाग्दैन हो।
श्रीलङ्का, थाइल्यान्ड, भुटान, त्यहाँ बौद्ध मार्गीहरू भएको धेरै ठाउँहरू छ।
त्यो नआउनको मेन कारण भनेको हाम्रो बुझाइमा समस्या छ, बुझे पनि व्यवहारमा समस्या छ, राज्यले त्यो ढङ्गबाट अहिले सोचेकै छैन कि यहाँबाट आम्दानी हुन्छ भनेर सोचेकै छैन, नबुझेको कारणले चाहिँ यस्तो भइरहेछ। त्यो मात्रै बुझ्ने, राम्रो कुराहरू गर्ने काम त भइरहेछ अहिले, जस्तो पोखरै जाने पनि फोर लेनको बाटो बनिरहेछ, सारा कुरा भइरहेछ उताबाट, नभएको होइन, त्यसलाई टाइममा गर्न सकिन्थ्यो। त्यही बाटो पनि पहिला एकातिर सकेर अर्कोतिर सुरु गर्ने प्लानिङ पनि गर्न सकिन्थ्यो, किनकि हामीसँग योजना त्यस्तो भएन कि पर्यटक मैत्री योजना भएन, उनीहरूलाई कसरी दुःख नदिने भन्ने तरिकाले हामीले सोचिएन कि भन्ने कुरा नै हो।
अब हामी कुराकानीको अन्त्यतिर पनि आएका छौँ होइन। जस्तो नीतिगत रूपमा राज्यले के गरिदिएदेखि निजी क्षेत्रको लगानी स्वदेशमा नै बढाउन सकिन्थ्यो र शिक्षा, स्वास्थ्य र रोजगार जस्ता समृद्धिका मानक सूचकलाई समेत सँगै लिएर जान सकिन्थ्यो, के सुझाव दिनुहुन्छ यहाँले?
होइन, मुख्य गरी त राज्यको दृष्टिकोण भनेको निजी क्षेत्रका व्यापारीहरूलाई हेर्ने दृष्टिकोणै पोजिटिभ हुन जरुरत छ, मुख्य कुरा। दोस्रो, युवाहरूलाई यो देशमा बस, यो अपर्च्युनिटीहरू छ, तिमीहरूलाई हामीले प्रमोसन गर्ने, प्रोटेक्सन गर्ने जिम्मेवारी राज्यको, हामी गर्छौँ भनेर दोस्रो कुरा गर्ने। तेस्रो, ब्याङ्कहरूले लोन दिन्छन्, त्यो लोनलाई स्टेबल राख्ने गरी जब कुनै पनि इन्डस्ट्रीमा उनीहरूले लोन इन्भेस्टमेन्ट गर्छन् भने त्यसलाई स्टेबल राख्न कसरी सकिन्छ भनेर कुनै एउटा फन्डिङको व्यवस्था राज्यले गर्ने, जहाँ कि हामी व्यापारीले लगानी गरिसके पछाडि त्यसको प्रतिफल लिनुभन्दा पूर्व हामीले ब्याज मात्रै बढाएको देख्छौँ र प्रतिफल लिने माध्यममा पनि राज्यले मानौँ कुनै एउटा पर्यटकीय पूर्वाधार बन्यो अरे, राज्यले आफ्ना कर्मचारीहरूलाई त्यहाँ घुमाउने खालको घुमाउँदा के हुन्छ भने त्यहाँ त्यसको पर्यटन प्रमोसन पनि भयो र लगानीकर्तालाई मोटिभेसन पनि आयो नि उद्योगीहरूलाई, ए राज्यले पनि हामीलाई व्यापार गरिदिरहेछ है, हामीले त्यहाँ ट्याक्स पनि तिरिरहेछौँ, रिटर्न पनि पाइरहेछौँ भन्ने टाइपबाट गयो भने एउटा जबरजस्ती ए राज्यले पनि गर्दो रहेछ, त्यसले पनि गर्दो रहेछ, त्यसले आनन्द पनि आउनु रहेछ, सबैले हामीलाई रेस्पेक्ट पनि गर्दा रहेछन्, हामी त यस्ता समाजसेवी रहेछौँ, वास्तविक गर्न पर्ने चित्त यो रहेछ, यसले त मान्छेले मान्छे चिनाउने काम गर्दो रहेछ भन्ने कुरा बुझिन्थ्यो।
बेलामा। हजुर हजुर।
हेर्नुहोस्, अहिले त त्यस्तो नभइकन अहिले के भयो, यसले त मान्छेले मान्छे ठग्ने काम गर्दो रहेछ, भन्ने ढङ्गबाट एउटा चाहिँ भाषा स्थापित गर्न खोजिएको छ। त्यसलाई राज्यले बसेर चिर्नुपर्छ, राज्यका अधिकारीहरूले चिर्नुपर्छ, सबै मान्छेले चिरियो भने चाहिँ एकदमै मोटिभेसन हुन्छ।
जिम्मेवार निकायमा बसेकाहरूले गरिदिनु पर्यो।
अहिले के छ, विदेश गएका मान्छेलाई ओ यी राम्रो होइन, व्यापारी गर्ने मान्छेलाई त्यस्तो राम्रो भनेर सुनिन्न नि। हो, यो कुरा चिर्ने गरी गयो भने नीति अटोमेटिक बन्छ, किनकि नीति नै नभएको होइन।
देशभित्र
नीति त हेर्नु, राज्यका प्रत्येक हाम्रा यत्रा पार्टीहरू छन्, प्रत्येक पार्टीको घोषणापत्रमा पर्यटन नीति, यो नीति, यो नीति नराम्रो कसैले भने व्यवहार हेर्नु भएको छ त, व्यवहार भएको छैन। हो, त्यो कारणले मान्छेले दुःख पाएका छन्, हामी जस्ता दुःख पाएका छन्, किनकि हामी जस्ता मान्छे पलायन हुनुको देशलाई त घाटा हुन्छ र यो हामी जस्ता मान्छेलाई पनि पलायन हुन दिनु भएन। सँगसँगै नयाँ युवा पिँढीहरूलाई नै ल्याउने हो हामीले। युवा पिँढी बिना हामीले विकास गर्ने कल्पना गरेर हुँदैन, उनीहरूलाई ल्याउने गरी प्लानिङ गरियो भने हामी अगाडि बढ्न सक्छौँ। त्यो ढङ्गले नीति बनाउनुपर्छ, व्यवहार पनि त्यही अनुसार हुनु पर्यो, त्यति कुरा दिनै पर्यो, आउनु पर्यो,
हजुर, व्यवहार पनि त्यही अनुसार हुनु पर्यो। राज्यले वातावरण दिनु पर्यो, लगानीकर्ताहरू यसै पनि आउने गर्दछन् र त्यसको लागि चाहिँ युवा होस् वा चाहिँ वृद्ध होस् सबैको व्यवस्थापन हुने गर्दछ होइन?
हो गर्नु पर्यो। किनकि लगानीकर्ता भनेको यो देश बनाउने एउटा युनिट हो, आउटलेट हो भन्ने बुझ्नु पर्यो कि ठग हुन्, के हुन्, के हुन्, के हुन् ढङ्गबाट होइन, तिनीहरूलाई सहयोग जसरी हुन्छ सहयोगै गर्नुपर्छ।
किनभने मेहनतमा जोडिन्छ नि त। होइन कि जसरी हुन्छ सहयोग।
यो हामीलाई आउने हो भनेर बुझियो भने सबै कुरा ठिक हुन्छ।
हाम्रो समृद्धि हामीबाटै सम्भव छ, यहाँले अघि भनेकै कुराबाट हामीले बुझ्न सकियो होइन। यो कुरालाई चित्रण गर्नु पर्दाखेरि अब हामीले कुन क्षेत्रमा अधिक लगानीको वातावरण बनाउन सकियो भने यस्तो पर्यटकीय हाम्रो भूगोल हो कि जहाँ हामीसँग हिमाल छन्, ताल छन् होइन, हिमाल छ, तराई छ, उर्वर भूमि पनि यहीँ छ होइन, हिँड्नको लागि चाहिँ पहाड पनि हामीसँगै छ, देख्नको लागि सुन्दर सुन्दर हिमाल पनि हामीसँगै रहेको छ होइन। अब यसलाई चाहिँ लगानीको वातावरण बनाउन सकियो भने हामीले आत्मनिर्भरताको बाटोलाई पनि पछ्याउन सकिन्थ्यो। आत्मनिर्भरताको बाटोलाई पछ्याइसकेपछि त हामी समृद्धिको बाटोमा अगाडि बढाएका पनि जस्तो पनि देखिन्थ्यो होइन।
हो
यसलाई कसरी भन्नुहुन्छ, अन्त्यमा भन्नुहोस् त।
होइन, मुख्य गरी मैले अगाडि पनि भनिसकेको छु, हामीले कृषि र पर्यटनलाई सँगसँगै जोडेर जाने, त्यसपछि विदेशी लगानी हामीले अरू क्षेत्रमा भिक्चाउँछौँ, त्यसलाई हामीले इन्भेस्टमेन्ट टुरिज्मको रूपमा डेभलपमेन्ट गर्ने। र पर्यटनभित्र फेरि के के छन् भन्दा तपाईँको त्यहाँ चाहिँ एडभेन्चर टुरिज्म छ, विभिन्न नेचुरल टुरिज्महरू छन्, विभिन्न टुरिज्महरू छन्। एग्रिकल्चरभित्र पनि विभिन्न टुरिज्महरू हुन सक्छन्, एग्रिकल्चरभित्र त दुनियाँ कुरा छ नि। यो चिजलाई सँगसँगै लिएर जाने एउटा प्याकेजमा, सँगसँगै अरू प्याकेज छन् तिनलाई अब अरूले गरिरहेका छन् कर्पोरेट हाउस, ठुला ठुला कर्पोरेट हाउसहरू विदेशी लगानीहरू भित्र आएर तिनलाई लिएर जाने। किनकि पर्यटन र कृषिलाई विदेशी लगानी भित्राउन पनि मैले जरुरत देख्दिनँ, हाम्रैले पुग्छ।
हाम्रै लगानीले पुग्छ, सिप पनि हामीसँगै छ होइन, वस्तु पनि हामीसँगै छ।
अरू ठुलालाई विदेशी लगानी चाहियो, आइटीलाई विदेशी लगानी चाहिएला, हामीसँग छ, सबै कुरा हामीसँग छ। हो, त्यो टाइपबाट राज्यले त्यसमा लगानी गर्ने र पर्यटन र कृषि उद्यमलाई विकास गर्ने गरी राज्यले त्यो खालको एउटा चाहिँ शिक्षा एउटा कोर्स तयार गर्ने र रेगुलर रूपमा सबै कर्मचारीहरू हुन् अथवा सबै हामी 10 क्लासमै अथवा 8 क्लास 9 क्लास 10 क्लासदेखि नै हामी त्यो कुरा सुरु गर्ने हो भने बिस्तारै सबै कुरा हामीले सिक्न सक्छौँ। त्यो टाइपबाट विकास गर्न पनि सकिन्छ। पर्यटनमा कसरी काम गर्ने, कृषिमा कसरी काम गर्ने, त्यसले के टेवा दिन्छ भनेर बुझ्ने हो भने त हामीलाई गाह्रो केही पनि छैन नि।
हुँदैन भएको पनि भन्न सकिँदैन। जस्तो कि अन्डामा हामी परनिर्भरतामा रहेका थियौँ र अहिले आत्मनिर्भरको बाटोमा चाहिँ छौँ किनकि होइन, अन्डामा, मासुमा होइन, लगभग लगभग तरकारीमा पनि यदि हामीले सिन्डिकेटलाई मात्र तोड्न सक्यौँ भने तरकारीमा पनि हामी आत्मनिर्भरको बाटो त पछाएको जस्तो देखिन्छ।
छ, हो त्यही कारणले भयो नि। हो हो, तरकारीमा सक्ने हो छ।
फरक यति नै हो कि हामीले भन्दा बित्तिकै हामीले चाहेको बेलामा लगानी गर्न सकियोस्, हामीले जम्मा गरेको पैसालाई सुरक्षित गर्न सकियोस्, यो कुरा महत्त्वपूर्ण छ।
हो, कृषिमा त यस्तो पनि छ कि सर, हजुरले कृषिमा किसानहरूले करोडौँ टन उब्जनी गर्छन् कि, तर राज्यले म किनिदिन्छु भनेर ग्यारेन्टी गरिदिनु पर्यो कि, गरिदिने हो भने कुनै गाह्रो कुरा छैन। पर्यटनमा निजी क्षेत्रले अरबौँ लगानी गर्न चाहन्छ, तर यसको बिजनेसको यस्तो यस्तो गरेर म राज्यले यसलाई सुनिश्चित गरिदिन्छु भन्ने हो भने त कुनै गाह्रो कुरामा केही देख्दिनँ। तर सुनिश्चित कसले गर्नु? राज्य त हाम्रो अभिभावक हो नि, यसले गर्नु पर्यो। हामीले जनताको तर्फबाट, निजी क्षेत्रको तर्फबाट हामीले गर्ने काम हामीले गर्छौँ। राज्यले नीतिगत हिसाबले जुन गार्जियनसिप दिनुपर्ने हो, अभिभावकत्व ग्रहण गर्नुपर्ने हो, त्यो ढङ्गले गरिदिएर हामीलाई प्रवर्धन गर्ने, हामीलाई सम्वर्धन गर्ने काम गर्ने हो भने त केही गाह्रो छ जस्तो मलाई लाग्दैन।
हजुर,
गाह्रो नै हुँदैन, सबैलाई मोटिभेसन आउँछ,
त्यसो भयो भने हामी समृद्धितर्फ पुग्नलाई चाहिँ गाह्रो छैन।
समृद्धि ग्यारेन्टी छ, गाह्रो केही पनि छैन। यत्रो सानो देश छ, 3 करोड जनसङ्ख्या हो हाम्रो, केही गाह्रो कुरा केही पनि छैन। विविधता छ, सारा कुरा छ होइन, हामीसँग नभएको केही पनि छैन।
हजुर, प्राकृतिक विविधता पनि हाम्रो साह्रै ठुलो महत्त्वको विषय छ के होइन।
हेर्नुहोस्, सारा कुरा छ, महत्त्व कुरा हो,
यसलाई के भने व्यवस्थापन गर्नु पर्यो, पर्यटक बढ्ने गरी आकारमा चाहिँ हामीले ढाल्न सक्नु पर्यो र त्यसको उचित व्यवस्थापन गर्न सक्यो भने युवालाई पनि यहीँ राख्न सकिन्छ होइन, वृद्ध हुँदै गएका व्यक्तिहरूलाई पनि सानसानो जति सक्छ उसको सिपमूलक काम दिन सकिन्छ नि त होइन।
व्यवस्थापन गर्नु सकिन्छ, सकिन्छ, हो
अनि स्कुल पढ्दै गरेका ती विद्यार्थीहरूलाई पनि पर्यटन शिक्षाको बारेमा चाहिँ जानकारी दिन सक्यौँ भने होइन, अथवा त्यसको पाठ्यक्रम विकास गर्न सक्यौँ भनेदेखि त अनि त्यसपछि त ठुलो आकारमा नै हामीले चाहिँ समृद्धि प्राप्त गर्न सकिन्छ नि होइन।
सकिन्छ, हो गर्न सकिन्छ, प्राप्त गर्न सकिन्छ कुनै।
हाम्रो कुराकानीमा जोडिनु भयो। आज हामीले हाम्रो देशमा चाहिँ कस्तो किसिमको लगानी बढाउँदाखेरि हामीले महत्त्व पाउनेछौँ र हाम्रो आत्मनिर्भरताको बाटो अगाडि बढ्नेछ, यो विषयमा तपाईँ एउटा उद्यमी भएको हुनाले हामीले यो कुरा गऱ्यौँ। हाम्रो कुराकानीमा आइदिनु भयो र प्रदान गर्नुभएको समयका लागि यहाँलाई धेरै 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 धन्यवाद छ।
ल, यहाँलाई पनि धेरै धेरै धन्यवाद रेडियो नेपाललाई, मलाई यहाँसम्म बोलाइदिनु भयो, आफ्नो कुरा राख्न दिनुभयो, नेपाललाई के गर्न सकिन्छ, के सम्भावना छन् भन्ने विषयमा मैले कुराहरू पनि राखेँ। यहाँलाई धेरै धेरै धन्यवाद।
नेपालको विशिष्ट अवस्थिति, छिमेकी देशहरूबाट लिन सकिने फाइदाको सम्भाव्यता, नेपालमा भएका उत्कृष्ट, अतुलनीय र विश्व प्रसिद्ध पर्यटकीय सम्पदाहरू, तीर्थस्थलहरू, धरातलीय वनस्पतीय, त्यस्तै जैविक, सामाजिक, सांस्कृतिक, धार्मिक एवं जातीय विविधताहरू, अनेकतामा एकता लगायतका अन्य थुप्रै साहसिक गतिविधिहरूको प्रचुर सम्भाव्यताका पक्षहरूलाई मध्यनजर गर्दै राज्य र निजी क्षेत्रले ढुक्क भएर पर्यटनलाई उकास्ने गरी कार्य गर्नु आवश्यक देखिन्छ। यस्ता अहम विषयमा सम्बद्ध पक्ष गम्भीर बन्न सक्ने हो भने नेपाल र नेपालीको अनुहारमा चमक ल्याई आर्थिक समृद्धिको विकास हासिल गर्नमा पर्यटन उद्योगले महत्त्वपूर्ण योगदान गर्न सक्ने कुरामा कसैप्रति पनि शङ्का छैन। यसमा प्रतिबद्धता, इमान्दारिता र संवेदनशीलता प्रदर्शन गरी सबैको तर्फबाट जवाबदेही बन्ने हो भने पर्यटन क्षेत्रले अग्रगामी छलाङ मार्नुका साथै मुलुकको आर्थिक विकासमा उच्च योगदान पुग्ने देखिन्छ। आजको कार्यक्रममा हामीले बन्दीपुर केबल कार सञ्चालनसँगै त्यस क्षेत्रको पर्यटन विकास र पर्यटन क्षेत्रको ठूलो हिस्साले हाम्रो समृद्धिलाई जोडेर कसरी लान सक्दछ र फस्टाउँदै गरेको पर्यटन उद्योग र पर्यटन व्यवसायबाट नै रोजगारी र उत्पादनलाई के कसरी बढाउन सकिएला, यसबारे बन्दीपुर केबल कार एन्ड टुरिज्म लिमिटेडका अध्यक्ष रामचन्द्र शर्मासँग कुरा गरेका थियौँ। आजलाई समृद्धिका पाइला कार्यक्रम यति नै। अर्को साताको बिहिबार बिहान 8:25 बजे हामी अर्को समृद्धिको पक्षमा कुराकानी लिएर आउनेछौँ। तबसम्मका लागि आजको यो कार्यक्रमबाट प्राविधिक मित्र देवकी भण्डारी सहित कार्यक्रम सञ्चालक म हरिगिरी पनि बिदा हुन्छौँ। हवस् त, नमस्कार।